लामो विवाद, बहस र छलफलपछि प्रमुख राजनैतिक दलहरू 8 प्रदेश बनाउन सहमत भएका छन्। संविधानको सबैभन्दा विवादित विषय राज्य पुनर्संरचनाको विवाद सुल्झाउँदै काङ्ग्रेस, एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिक बीच सोमबार राति 16 बुँदे सहमति भएको छ।
संविधान सभाका चार प्रमुख दलहरूबीच आज सहमति भएको छ। त्यो सहमति संविधान सभाबाट संविधान जारी गर्ने सम्बन्धमा विगत लामो समयदेखि रहेको गतिरोधलाई अन्त्य गर्दै यथाशीघ्र संविधान निर्माण गरी घोषणा गर्न सहमति गरेका छौँ।
अब सहमतिसँगै दलहरू चाँडोभन्दा चाँडो संविधान जारी गर्ने दिशामा अघि बढ्ने बताएका छन्।
संविधान चाँडोभन्दा चाँडो बनाउने, सकेसम्म सहमतिका साथ बनाउने, सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने।
8 वर्षदेखिको विवाद सुल्झिएपछि प्रमुख दलहरूले अब देश सहमतिको बाटोमा अघि बढेको भन्दै संविधान जारी गरी सहमतीय सरकार गठन गर्ने बताएका छन्।
राजनीतिक रूपमा देश अगाडि बढ्या हो अब।
बढेको हो।
राष्ट्रिय सरकार काङ्ग्रेसको महाधिवेशन पछि कि अघि?
त्यो त अहिले भनिसक्यो नि त, राष्ट्रिय सरकार बन्छ।
संविधानको सबैभन्दा मिल्न नसकेको विषय राज्य पुनर्संरचनामा प्रमुख दलहरूबीच 8 प्रदेशको संघीयता बनाउने लिखित सहमति भएपछि राज्य पुनर्संरचना गर्दा पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई समेटेर 8वटा संघीय प्रदेशहरू निर्माण गरिने दलहरूको सहमतिमा उल्लेख छ। प्रदेशहरूको नामाङ्कन प्रदेश सभाको 2/3 बहुमतले गर्नेछ भने सीमाङ्कन संघीय आयोगले दिएको प्रतिवेदनको आधारमा संसदको 2/3 बहुमतले अनुमोदन गर्नेछ।
संविधान सभाले नै आयोग बनाउने कुरा हो, त्यसकारण संविधान सभाले नै गर्ने हो। फेरि त्यो आयोगले चाहिँ आफैले निर्णय गर्ने होइन, संविधान सभाले नै फैसला गर्छ।
त्यस्तै केन्द्रमा 275 सदस्यीय प्रतिनिधि सभा र 45 सदस्यीय राष्ट्रिय सभा गरी दुई सदनात्मक संसद र प्रदेशमा एक सदन रहनेछ। अहिले रहेका 240 निर्वाचन क्षेत्र घटेर 165 पुग्नेछ। 165 जना प्रत्यक्ष सांसद र 110 जना समानुपातिक प्रणालीबाट प्रतिनिधि सभाका लागि छानिनेछन्। राष्ट्रिय सभामा 8 प्रदेशबाट 5-5 जना र मन्त्रीपरिषदको सिफारिसमा 5 जना गरी 45 जना हुनेछन्। 16 बुँदे सहमति अनुसार प्रतिनिधि सभाबाट बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुनेछ। संघीय संसद एवं प्रादेशिक संसद सहितको निर्वाचन मण्डलले संवैधानिक राष्ट्रपति चुन्नेछ। त्यस्तै दलहरूबीच भएको सहमतिमा सङ्घहरूबीच हुने विवाद, सङ्घ र केन्द्रबीच हुने विवाद लगायत समाधान गर्न 10 वर्षको लागि संवैधानिक अदालत राख्ने सहमति समेत भएको छ। दलहरूबीचको यो सहमतिसँगै संविधान निर्माणको बाटो खुलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।